गाईले घाँस काटेर लाउनु पर्यो म चाहिँ।
हेलो नमस्ते, फेरि पनि स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई भूमि भिलेज भ्लग्समा। म चाहिँ अघि यो कुखुरा खोर भत्काएको थिएँ, यसलाई मेन्टेन गर्छु र शर्मिला चाहिँ घाँस काट्नु बारीतिर जाँदैछ गाईलाई। हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। सरा घाँस ल्याइदिने,
सारा घाँस काट्नु पर्यो, गाई त कराउँदैछ।
ल्याइदेऊ न, त्यही घाँस नै खान्छ नि मजाले।
अब सबै सुट हाँसिदिनु भयो तपाईँले। सुट बुट भनेको त घाँस काट्नु जानु पर्यो नि त, सुट बुट कसेर। मेरो गमबुट कहाँ?
सानो पनि छ नि तिम्रो,
यहाँ काटी पठाएँ अस्ति घाँस काट्दै। सरा घाँसले त जान्छ नि त, पाक्छ।
हात छ नि,
त्यही भएर यस्तो लगाएर जाने।
पानी पनि लगिदिने गाईलाई।
गाई कराउँदैछ, पानी पनि लगेर जानु पर्यो। अस्ति लगिदिएको खाएन, घाममा खाँदैन खाँदैछ।
अर्को आधी पो सफा थियो होला त।
यो धोएर लाने नि त। तिर्खाको पानी लगेको भएर चारोको कसले ढाँटे पनि नै एक बाल्टी पानी दिनु पर्यो। खान्छ कि खाँदैन। गाई कराउँदैछ त किन हो? घाँस चाहिँ खाएनछ। पानी खाने त के खान्छ हौ? खाँदैन नि गाईले, त्यसै कराउँदो रहेछ, नखाँदो रहेछ हौ। खाँदैन के गाईहरूले पानी? अब त बनाउँछ नि, कराइबस्छ। कराउँदै बस्छ। घाँस यस्तो राम्रोको बालो फलिसकेछ। टिम्बुर पाकेछ है, यहाँ त भरि रातै पाक्नु थालेछ। अब चाहिँ छिपेछ टिम्बुर। बाहिर बोकेर चाहिँ गुलियो गुलियो हुनेछ अनि तितो। आमा, यसले टिप्नुपर्छ, कुन दिन टिप्नु, भोलितिर टिप्नुपर्छ र। आमामा पिरो, एक दाना खाएको पिरो भयो। अब यतै काट्ने हो सरा घाँस। अब काट्यो है त घाँस, सम लाली काट्ने हो। पन्जा लगाएर एउटा मात्रै लिने पन्जा लगाएर। यो पनि फाटिगएको पन्जा, त्यही पनि काम लाग्दैछ यहीँ घाँस काट्नलाई। पनि खाँदैन। यहाँ राम्रो खालको घाँस लगेर दिनु पर्यो। यो पनि करायो भने चाहिँ फुट पनि लगिदिनु पऱ्यो। लगेर जानु पऱ्यो, गरम पनि हुन्छ होला। उता कता गाँठो परेछ, यसको अगाडिपट्टि डोरी लगाइदिनु पऱ्यो भनेको। सबै चाहिँ बाख्रा चाहिँ पुग्छ। घाँस त्यतै भयो, हिर्कायो एक प्रकारले। अझै घाँसले चिलाउँदैछ। के गर्नु त्यो भाइले चाहिँ?
फाइनल हुनु लागिसक्यो नि त, फाइनलिङ
कुखुरा खोर भत्कैवरी बनाउनु हुँदैछ है ढोका, कुखुराको लागि ढोका।
कुखुराको यहाँ एकदमै यो चाहिँ भेन्टिलेसन हो क्या।
भेन्टिलेसन त कुखुरा खोर है, यहाँ चाहिँ ढोका, यहाँ पस्ने। भित्र खोर सफा गर्नु अप्ठ्यारो थियो नि, त्यही भएर आज खोलीवरी बनाउनु हुँदैछ।
कुखुराभित्र फुल्दा पनि निकाल्नु अन्डा अप्ठ्यारो नलाउँदा हुन्छ कि हाल्नु त।
कुखुराहरूलाई अलि त हालौँ न। कुखुरा खोरको ढोका चाहिँ यहाँ यति लामो चाहिँ भएछ, पल्लोपट्टि सानो भएर
यसो अन्डा टिप्नु, यसो कुखुरा मार्ने बेला
छान्नु नि सजिलो।
टिप्यो कुन चाहिँ कुखुरा काट्ने बेला यसो समाइलो हुनु सजिलो, यस्तो छिरायो टाउको
छानी ल्यायो।
सधैँ समाउनु अप्ठ्यारो भएर।
तल त भेटिँदैन नि, भित्र अन्डा फोर्दा पनि माटो पस्यो भित्र। किरण भाइले पनि सहयोग गर्नुहुँदैछ, हिलो लिएर हिलो बोकी आउनु भएछ है एक आधी भाइले,
कुखुराको खुट्टा दिन्छ क्या म भाइलाई। हजुर। कस्तो खाने कुखुरा खुट्टा पछि कसरी खाइन्छ भाइ पछि कुखुरा खुट्टा?
यति धेरै एक आधी बोकी आउनु भएछ। टक्राउनुहुन्छ नि भाइ।
कसरी खाने? कसरी खाने भाइ? देखाइदियो त भाइ। कसरी खाने के? ढुङ्गाको दुःख छ र त्यहाँ ढुङ्गा भए त म लड्ने बनाएको पादिएन र। यो आउनु भाइ तन्काउँ त। हजुर। तन्काउनुहोस् भाइ।
ठाडो त लामो हुन्छ, हुँदैन?
यता गर्नु पायो भने नि लम्बाइ
लैजानुहोस्। दुल्लै भइगएको छ, के गर्ने यो?
यसले गर्नु
अर्को थियो नि त हाम्रो पुरा त्यो के अरे टनेलको।
हजुर।
त्यो ठुलो हुन्छ होला हौ,
एक सानो हुन्छ जम्मा हुन्छ। त्यहाँबाट भेट्छ भाइजी। यतापट्टिबाट भेट्छ कि?
छोडिन्छ होला नि त फेरि।
हो त।
च्यापिन्छ
कति छ त्यो थियो
होइन, कैँची लिएर काट्नु हुँदैन होला।
तल आयो, तल छोड्दैन।
कुखुराको छाना पनि चाहियो अब नयाँ तिरपालले।
अब यहाँ पर बाँध्नु पर्ने छ। भर्खरले हो कोही भाइजी, कोही भाइजीको नाम के पर्यो? कोही भाइजी
ज्याङको केटो
यो उँधोपट्टि कता हो? ए यता हो, यता भाँचेकै रहेछ।
दुइटै भाँचेकै छ,
अलि यो मुनि राखौँ है। ल यहीँ मुनि राखौँ है। ल ल बाँध्ने डोरी कता छ अब?
गाह्रो।
गाह्रो पनि कता छ।
ल अब यसलाई चाहिँ छाउन सकियो, अब यसलाई बान्नु बाँकी छ। छ केले काट्ने
टेकटेकेले टेकटेके टेकटेक टेकटेके टेक
त्यो चित्रा
तिर्चारे हो।
चित्रा प्लास्टिकहरू के सर्छ होला भने छ नि। पोहोर पनि यसै गरी छाइराखेको।
तपाईँ कुन भयो?
हजुर
तपाईँ कुन भयो?
खान्छ।
खान्छ हो।
पानी पऱ्यो है पानी, यो नबनाइसकिने पानी परिगयो।
पानी पऱ्यो, ठिक छ।
हावा चल्यो, हावा छर्के पानी।
हावा चल्यो है, हावा हावा चल्यो सिरी बतासै।